नमस्कार, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। क्यामेरामा सुजनको साथमा म सुशील नेपाली उपस्थित भइसकेको छु। पोखरा पर्यटन परिषदको आयोजना, पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाको विशेष विशेष समन्वय र पोखरा महानगरपालिका वडा नम्बर 19 चुरुङ्गा र यहाँका टोल विकास संस्था र विभिन्न वडावासीहरूको विशेष सक्रियतामा दोश्रो दाइ महोत्सव 2082 यति बेला चुरुङ्गाको यो स्थानमा देखिरहनु भएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले चाहिँ सुन्दर मनोरम हिमालको दृश्य सँगसँगै अगाडि बढिरहेको छ। यहाँ रहने विभिन्न कार्यक्रमहरू र यहाँ भएका विभिन्न गतिविधिहरू समक्ष हामी प्रस्तुत भएका छौँ। साँच्चै नै हो, हामी असारमा रोपाइँ महोत्सव गर्छौँ। रोपाइँ गरिसके पश्चात धान थन्काउने क्रममा चाहिँ मङ्सिर लाग्छ र यो मङ्सिरमा दाइँ कसरी हालिन्छ, धान कसरी थन्काइन्छ र कुन्यो कसरी लाइन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो पहिचान बोकेको छ र त्यो पहिचानलाई चाहिँ प्रवर्धन र सम्वर्धन गर्ने हिसाबमा हामी निरन्तर लागिरहेका छौँ र यसलाई आन्तरिक र बाह्य पर्यटनहरूलाई चाहिँ भित्राउने एउटा चाहिँ भन्नुपर्छ उद्देश्य र ध्येय पनि रहिरहेको छ। आउनुहोस्, यो गतिविधि र यो गतिविधि सञ्चालन गर्ने, आयोजना गर्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानीमा जुट्नेछौँ। हामी यति बेला यहाँले देखिरहनु भएको छ मेरो पृष्ठभूमिमा सुन्दर दृश्य, हिमालको दृश्य, सँगसँगै यो चुरुङ्गा पोखरा महानगरपालिका वडा नम्बर 19 दोश्रो दाइ महोत्सवमा हामी रहिरहेका छौँ। नेपालीहरूले अझै पनि पूर्वकालदेखि नै चल्दै आएको, चलिआइरहेको यो रीतिरिवाजलाई नै निरन्तरता दिनका लागि चाहिँ यो दाइ महोत्सवलाई चाहिँ गरिरहनु भएको छ। यसमा चाहिँ हामीले विभिन्न यहाँका चाहिँ कृषि पेसा र कृषि विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको विशेष उल्लेखनीय हामीले चाहिँ सहभागिता देख्न सक्छौँ र सञ्चारकर्मीको उत्तिकै उल्लेखनीय यहाँ चाहिँ भूमिका र चाहिँ उपस्थिति पनि देख्न सक्छौँ। यसै क्रममा कृषि सञ्जालका सदस्य हुनुहुन्छ, म उहाँ सीता अधिकारी शर्माज्यूसँग थोरै कुरा, कलावती अधिकारी शर्मासँग म थोरै कुराकानी जोड्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ कृषि सञ्जालको सदस्यको हैसियतले तपाईँले यो महोत्सवले चाहिँ कृषिलाई प्रवर्धन गर्नमा चाहिँ कतिको महत्त्व पुर्याउला?
अवश्य पनि यो यस्ता महोत्सवहरूले कृषि प्रवर्धन गर्नलाई विशेष महत्त्व त राख्छ नै। त्यसमा पनि अब यस्तो कार्यक्रमहरू गर्दाखेरि देखावटी रूपमा भन्दा पनि वास्तविक किसानले के गरेको छ र अझै पनि के गर्छ भन्ने जस्ता कुराहरूमा चाहिँ अलि जोड दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो जोडको कुराकानी गरिरहनु भयो, तपाईँले भन्नुभयो वास्तविक कृषकलाई नै चाहिँ पहिचान गर्नुपर्छ भन्ने कुरा भयो। अब कृषि सञ्जालले त्यस कार्यक्रममा जोड दिनको लागि र त्यो प्रवर्धनको लागि र साँच्चै नै वास्तविक कृषकलाई चाहिँ यहाँ उपस्थित गराउनको लागि कस्तो खालको भूमिका निर्वाह गरेका छन् त्यो पनि त रहनाले तपाईँ सदस्यको हैसियतले।
हजुर, हामी पनि कृषि सञ्जालबाटै इन्फर्म भएर आएको हो आज यहाँ। अब यस्तो कार्यक्रमहरू देखाउँदाखेरि पक्कै पनि उत्साह बढ्ला, किसानहरूमा उत्साह बढ्ला। अब अहिले त लगभग हाम्रो अब खेतीबारीमा भन्दा पनि घरमा कौसीमा खेती गर्ने भन्ने भइसक्यो होइन अहिलेको जमाना।
औँसीमा।
अब त्यो अनुसार पनि हामीले अब सानो आफ्नो बारी छैन भने पनि कौसीमा खेती गरेर पनि आफ्नो गुजारा गर्न सकिन्छ भनेर हाम्रो साथीहरूले पनि देखाइराख्नु भएको छ। अनि अब कौसीमा नि कसरी खेती गर्ने भनेर हामीलाई अब यही सञ्जाल मार्फत नै धेरै कुरा जानकारी पाइएको छ। अनि सञ्जालले हामीलाई अब यस्तो कुरा देखाएर खेतीपाती हुनेलाई त अब खेतीपाती आफ्नो बारीमा गर्ने भयो, नहुनेलाई पनि हामीले कसरी गुजारा गर्न सक्छौँ भनेर धेरै कुरा सिकाउनु भएको छ।
धन्यवाद। अन्तिम चरणमा के भन्न चाहनुहुन्छ फेवा टेलिभिजन हेरेर बस्नेहरूका लागि?
सबैजनालाई हाम्रो कृषि प्रधान देशमा हामीले कृषिलाई जोड दिनै पर्छ र अब अहिलेको यो हाम्रो सहरीकरणको प्रक्रियामा हाम्रो जम्मै प्लटिङहरू हुँदैछन् नि, यस्तोलाई सकेसम्म सरकारले पनि रोक्नुपर्छ जस्तो लाग्छ।
दोश्रो दाइ महोत्सव 2082 चुरुङ्गा पोखरा महानगरपालिका वडा नम्बर 19 मा भइरहेको यो अवस्थामा चाहिँ हामीले सविशेष यहाँनिर रिपोर्ट प्रस्तुत गर्ने क्रममा विभिन्न कृषि क्षेत्र र कृषि पेसा र कृषि पेसालाई आधुनिकीकरण बनाउनुपर्छ भन्ने मान्यताका साथ त्यस्ता व्यक्ति विशेषहरूको विशेष उपस्थिति र सहभागिता रहेको हामीले पाउन सक्छौँ। यसै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 19 को संयोजक अध्यक्ष हुनुहुन्छ कृषि सञ्जालको, म उहाँसँग थोरै कुराकानी जोड्छु। म्याम नमस्कार, नौको हुनुहुन्छ उहाँ चाहिँ, स्वागत छ यहाँलाई।
नौको। धन्यवाद। मेरो नाम विमला राणाबाट, म वडा नम्बर 9 को चाहिँ कृषि सञ्जालको संयोजक र आज हामी यो दोस्रो दाइ महोत्सवमा आउँदै गर्दा कस्तो भने जुन हाम्रो चाहिँ बाहरू, हाम्रो हजुरबाहरूको र हाम्रो जेनेरेसनमा थोरै मात्रै ग्याप छ है, त्यो चाहिँ थोरै दूरी छ भने अब हामी र हाम्रो सन्तानको र नातिको चाहिँ जेनेरेसनमा चाहिँ अति नै दूरी बढ्नेवाला यो चाहिँ अनुमान गर्न सक्छौँ क्या हामीले।
के छ हजुर?
किनभने अब चाहिँ हामी चाहिँ कृषि पेसामा चाहिँ अलिकति कमै लाग्ने र अनि कस्तो भने अब यो माटोमा छुन हुँदैन, माटो र कृषकहरू चाहिँ र यो पशुपालनहरू चाहिँ फोहोरी काम हो र यसले चाहिँ विभिन्न रोग लाग्छ भनी चाहिँ अहिलेको चाहिँ यो विलासिताको यो समयमा चाहिँ हामीले कस्तो देखाउनुपर्छ भने हाम्रो हामीभन्दा तलको सन्ततिलाई चाहिँ यो भनेको हामी चाहिँ एकदम बाँच्ने आधार हो, यो नभए हाम्रो जीवन चाहिँ एउटा सम्भवै छैन है।
हिलो हो, फोहोर हो,
कृषि बिना चाहिँ मानव जीवन भनौँ या जीवजन्तु कसैको पनि सम्भव छैन भन्ने चाहिँ छैन भनेर यो चाहिँ अबको जेनेरेसनमा जुन डिपार्टमेन्टमा सबै खाद्य सामग्रीहरू पाइन्छ।
जीवन सम्भव छैन। हामी सविशेष कार्यक्रममा रहिरहेका छौँ फेवा टेलिभिजन एचडी र पोखरा बाह्रै मासे अर्थात् बाह्रै महिना विभिन्न कार्यक्रमहरू चाहिँ को एउटा मौसमको चाहिँ अनुकूल वातावरण मिल्ने चाहिँ यो ठाउँ हो, एरिया हो। यसै क्रममा आज हामी यति बेला यो मङ्सिरको महिनामा जुन असारमा धान लगाइसके पश्चात त्यसलाई थन्क्याउने, त्यसलाई दाइँ हाल्ने, त्यसलाई कुनियो हाल्ने जुन गरिन्छ त्यो प्रचलन सदियौँदेखि चल्दै आएको। आज दोस्रो दाइ महोत्सव चाहिँ 2082 पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा र पोखरा पर्यटन परिषदको विशेष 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 आयोजनामा यो हुँदैछ। र पोखरा महानगरपालिका वडा नम्बर चाहिँ 33 भित्र विभिन्न वडा कमिटीहरू रहेका छन् र कृषि सञ्जाललाई चाहिँ प्रबन्धन गर्नमा यसै क्रममा पोखरा महानगरपालिका वडा नम्बर 10 का जुन हामीसँग हुनुहुन्छ, संयोजक हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी जोड्छु। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, म शोभा चन्द।
शोभा चन्द, तपाईँ संयोजक हुनुहुन्छ वडा नम्बर 10 को। यो वडा नम्बर 10ले के काम र के कार्य गर्दै आइरहेको छ कृषक र किसान र कृषिका लागि?
किसानहरूलाई चाहिँ कृषि पेसाको लागि चाहिँ
सामानहरू
कृषि पेसा गर्नलाई प्रोत्साहन गर्छ र किसानहरूलाई चाहिँ आवश्यक पर्ने सामानहरू चाहिँ के अरे उपलब्ध गराउनुहुन्छ।
उपलब्ध गराउँछ। त्यो चाहिँ के सरकारसँग समन्वय गरेर हो?
हजुर, सरकारसँग समन्वय गरेर।
दिनमा चाहिँ मैले सोधेँ म्याडम होइन, कति घन्टा त्यो कौसीमा कृषिका लागि छुट्याउनुहुन्छ तपाईँले दिनमा, तपाईँको सेड्युलमा?
हजुर, म भयो भने दिनभरि, नत्र 2 घन्टा 1 घन्टा चाहिँ छुट्याउँछु त्यो माथि त्यो फलफुलको लागि नै।
हजुर, छुट्याउनुहुन्छ। तपाईँले जस्तै तपाईँका चाहिँ छोराछोरी पिँढीलाई, तपाईँका नयाँ पुस्तालाई, भाइ बहिनीहरूलाई चाहिँ त्यहाँ गराउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन, के छ?
अहिलेको उसमा चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ मलाई होइन, किनभने बाहिरबाट आएको जुन तरकारीहरू छ नि त्यसमा चाहिँ विषालुहरू गरेर विषादीहरू हुन्छ होइन।
विषादीहरू हुन्छ,
अब राम्रो अर्ग्यानिक खानको लागि त घरमै नै गर्नुपर्छ र सिकाउनु बच्चाहरूलाई चाहिँ सिकाएर चाहिँ उब्जाउनु पर्छ भन्ने चाहिँ सिकाउनु पर्छ जस्तो लाग्छ के अरे।
उब्जाउनु पर्छ लाग्छ। तपाईँका नानी बाबु कतिको चाहिँ सिक्न तयार छन्, के छ? सिकाउनु भएको छ के छ?
उनीहरू चाहिँ खै अब इन्ट्रेस्ट पनि होला है, खासै त्यसमा त छैनन्, तर पनि गराउनु पर्छ भन्ने चाहिँ मान्यता गर्छन् अलिअलि हल्का।
हजुर हजुर, गराउनु पर्छ भन्ने मान्यता। हजुर
अब त्यस्तो एकदमै गर्ने त छैनन्, अहिलेको बच्चाहरू सबै त्यही त हो होइन, तर त्यसमा चाहिँ जोड दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हल्का हजुर, जोड दिनुपर्छ। ल ठिक छ, तपाईँ वडा नम्बर 10 को चाहिँ तपाईँ संयोजक पनि हुनुहुन्छ होइन, तपाईँले त्यस कार्यमा चाहिँ जोड दिनुपर्छ, तपाईँको टिमले जोड दिनुपर्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद कुराकानी राखिदिनु भयो।
हस्, धन्यवाद।
साँच्चै नै भन्यो भने हाम्रो सुरुवात भनेको माटोबाटै सुरुवात भएको हो भन्दाखेरि फरक चाहिँ पर्दैन। आज आएर आधुनिकीकरण भइरहेको अवस्थामा चाहिँ कृषि पेसामा आधारित केही व्यक्ति विशेषहरू र केही कृषक र किसानहरू चाहिँ अलिकति घट्दै गइरहेको भन्ने कुरा चाहिँ मनोचिन्ता अर्थात् चिन्तन पक्कै पनि सबैको छ। र यति बेला यसैलाई चाहिँ प्रवर्धन गर्न, सम्वर्धन गर्नका लागि पोखरा महानगरपालिका, नेपाल सरकारका विभिन्न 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 सङ्घ संस्था र समन्वयसँग सम्बन्धित जुन संस्थाहरूले चाहिँ कार्यक्रम गर्दै आइरहनु भएको छ भने पोखरामा पोखरा पर्यटन परिषदले चाहिँ दोस्रो दाइ महोत्सव पनि यति बेला चुरुङ्गामा गरिरहेको हामीले देखिरहेका छौँ। तपाईँले यो पृष्ठभूमि देखिरहनु भएको छ र कृषि र कृषक पेसा र कृषि पेसासँग चाहिँ विभिन्न सम्बन्धित व्यक्तित्वहरूको उल्लेखनीय सहभागिताको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 6 को संयोजक हुनुहुन्छ वृन्दा दरेलज्यूसँग चाहिँ म थोरै कुराकानी जोड्छु। म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद फेवा टेलिभिजनलाई।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम छ सर।
अब तपाईँ संयोजक पोखरा महानगरपालिका वडा नम्बर 6 को कृषि पेसामा आधारित कृषि सञ्जालको, कृषि सञ्जालले अब पछिल्लो क्रममा हामीले पढ्दै आइरहेछौँ होइन, तपाईँ हामीले पढेको कृषि पेसामा आधारित हामी 83% छौँ, कृषि प्रधान देश हो भनेर, तर त्यो बिस्तारै घट्दै गइरहेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? सुरुवातीमा मेरो सवाल।
सर्वप्रथम त फेवा टेलिभिजनलाई धेरै धन्यवाद।
हजुर हजुर,
म पोखरा महानगरपालिका वडा नम्बर 6 कृषि सञ्जाल संयोजक भएको एउटा हैसियतले हाम्रो जुन वडा नम्बर 6 चाहिँ मुख्य कुरा 6 नम्बर वडा हजुरहरूलाई पनि थाहा छँदैछ, पर्यटक स्थल हो र अहिले कृषिमा धेरै मानिसहरूको कृषि गर्नको लागि जमिनहरू पनि सकिँदै गएको अवस्थामा कमै छ।
हो, कमै छ भनौँ न त्यो एरियामा।
हजुर, त्यो एरियामा एकदमै कम छ। अब हामीले चाहिँ अहिले के छ हाम्रो जुन वडा नम्बर 6 मा भने हामीले कौशी करेसालाई चाहिँ एकदमै प्राथमिकता हजुर त्यही दिइराखेका छौँ।
कसो प्राथमिकता दिनु
जति आफूसँग छ कौशी करेसालाई चाहिँ खाली नराखौँ, ग्रिनरी एउटा सिटी बनाऊँ होइन।
बनाऊ।
हरेकको घरमा दुईवटा बोट चारवटा बोट किन नहोस्, केही अर्ग्यानिक फलाएर आफूले पनि सानो परिवारलाई त एउटा गुजारा नै जस्तो चल्छ र केही नभए पनि आएका पर्यटकलाई चाहिँ ओहो यहाँ यस्तो राम्रो यति हरियाली बनाएर रहेछ भन्ने एउटा हिसाबले चाहिँ हरेक घरले चाहिँ कौशी करेसामा आफूले सकेको हजुर जोड दिनलाई चाहिँ हामीले धेरै नै त्यही प्राथमिकता दिइराखेका छौँ र हरेक घरमा चाहिँ घर दैलो कार्यक्रमहरू पनि गरिरहेका छौँ।
जोड दिनुभएको छ। हजुर, यो प्रक्रियालाई तपाईँले जोड दिइरहँदाको अवस्थामा चाहिँ कृषि सञ्जाल पोखरा वडा नम्बर 6 ले होइन, त्यहाँ चाहिँ कति चाहिँ नि घरको कौसीमा चाहिँ हामी कृषि गरेको देख्न सक्छौँ होइन, खेती गरेको देख्न सक्छौँ र त्यहाँबाट चाहिँ लाभान्वित चाहिँ कति कृषक तपाईँहरू जस्तै कति व्यक्तित्वहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ भन्न सक्नुहुन्छ?
हजुर, यस्तो छ सर, अब सबैलाई गर्न एकदमै मनैदेखि सबैलाई धेरै नै उत्सुक हुनुहुन्छ।
मन लाग्छ,
अब हरेक कुराहरू कसैलाई अब मोलको अभाव होइन, कसैलाई कुनै चिजको अभाव पनि हुन्छ, कसैलाई समयको अभाव, त्यो कारणले गर्दाखेरि अलिकति त्यसमा कमी हुनु त त्यो स्वाभाविक नै हो।
अभाव स्वाभाविक हो।
तर पनि अहिले अधिकांश घरहरूमा चाहिँ हरेकको घरमा फुल तरकारी जुन सकेको धनियाँ, हरियो खुर्सानी, प्याज, लसुन जस्ता चिजहरू चाहिँ उहाँहरूले एकदमै आफ्नो घरको लागि चाहिँ दैनिकी गुजारा चाहिँ चलाएको देखिन्छ।
तपाईँले कतिको गुजारा चलाउनु भएको छ, तपाईँले चाहिँ प्राथमिकता कतिको दिनुभएको छ र दिनमा तपाईँले कति चाहिँ घन्टा, कति समय, कति अवधि चाहिँ त्यसका लागि छुट्याउनुहुन्छ?
म चाहिँ प्रायः मेरो अब व्यवसाय भनेको मेरो पनि घर होटेल पर्यटन व्यवसाय नै हो। म प्रायः जसो घरमै भइरहेको छु। अब बिहान बेलुका त मैले आफ्नो किचनको लागि टाइम दिए पनि दिउँसो मसँग जति टाइम रहन्छ म अरू आफूसँग भएको टाइम चाहिँ कौशी करेसालाई नै दिइराखेको हुन्छु। म र मेरो हस्बेन्ड हामी दुवैजना भएर गर्छौँ र हामीले धेरै जसो तरकारीहरू चाहिँ हाम्रो आफ्नो परिवारलाई चाहिँ मैले किन्न पर्दैन, किनेको छैन।
तपाईँहरूको परिवारलाई पुग्ने चाहिँ तपाईँले त्यहीँबाट उब्जनी गर्नुहुन्छ?
एउटा आलु र प्याज चाहिँ हामीले अलिअलि किन्नुपर्छ, किनभने सबै कुरा त कौशीबाट त प्राप्त हुँदैन, हजुर दिँदैन।
प्राप्त हुँदैन, मौसमले पनि दिँदैन।
टमाटर अहिले खाने अलिअलि बन्दा, काउली, लौका अनि यस्तो भेन्टा, धनियाँ, लसुन, प्याज चाहिँ सबै उत्पादन हामीले गरिरहेका छौँ। हजुर,
हस् म्याम, अन्तिम चरणमा फेवर टेलिभिजन हेर्ने दर्शक हाम्रा र कृषक चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ छोटो मिठो रूपमा?
म चाहिँ के भन्न चाहन्छु भने यदि हजुरहरू पनि एउटा सानो एउटा आफ्नो बस्ती बनाएर 2-4 आनामा घर बनाएर बस्नु भएको छ भने पनि म जति पनि धेरै हुनेहरूलाई त हजुरहरू कौशीमा नै प्राथमिकता दिनुहोस्। कौशीभन्दा ठुलो एउटा खेतीपातीभन्दा ठुलो कुरो त केही छैन अर्ग्यानिक खानाको लागि। जति आफ्नो सानो एउटा व्यवसाय गरेर आफ्नो सानो घर बनाएर सानो एरिया छ भने पनि हजुरहरूले चाहिँ कौशी करेसा गर्नलाई कति पनि नहिचकिचाउनु होला, धेरै लाभ लिनु होला, गरे के हुँदैन र भन्ने एउटा उदाहरण।
त्यसमा चाहिँ मैले सोध्न चाहेँ, तपाईँले अन्तिम चरणमा मैले भने जस्तै तपाईँले अपिल गर्नुभयो, तपाईँले अनुरोध पनि गर्नुभयो, त्यसमा चाहिँ अब यो कृषि सञ्जालहरू विभिन्न वडामा रहिरहेका छन् होइन, कृषि महाशाखा, आर्थिक विकास महाशाखा अन्तर्गत चाहिँ यस्ता कुराहरूमा चाहिँ तालिमका कुराहरू रहलान्, सामग्रीका कुराहरू रहलान् होइन, ज्ञानका कुराहरू रहलान्। अब कृषि सामाजिक सञ्जालले चाहिँ भने सामाजिक नभन सञ्जालले चाहिँ के खालको भूमिका निर्वाह गर्न सक्छ त? अब यदि कसैले इच्छा जाहेर गर्यो तपाईँलाई हेरेर, तपाईँको कुरा सुनेर भने उहाँहरूले चाहिँ उहाँलाई आवश्यक सामग्री, उहाँ आवश्यक तालिमको आवश्यक पर्यो भने के भन्ने त्यसमा चाहिँ?
हजुर, त्यसको लागि चाहिँ अब म एउटा व्यक्तिले त केही गर्न सक्दिनँ, किनभने त्यो सम्भवै छैन। हाम्रो पनि एउटा वडा नम्बर 6 मा हाम्रो कस्तो छ भने 18वटा आमा समूह छौँ हामी। 18वटा आमा समूहबाट हामी सबैजना एक एकजना आबद्ध भएर एउटा कृषि सञ्जाल कार्य समिति तय बनेको छ र हामीले चाहिँ 18वटै आमा समूहलाई नै समेट्नुपर्ने हुन्छ कृषि कौशी करेसामा।
त्यसको लागि त अब अहिले हजुरहरूलाई थाहा नै छ, बजेट त अब हाम्रो जति वडाले छुट्याएको छ त्यो बजेटबाट हामी काम गर्छौँ। अनि त्यसपछि हामीलाई अब पोखरा महानगरपालिकाले पनि अब उहाँहरूले दिनुभएको छुट्याएको बजेटमा चाहिँ हामीले त्यही अनुसारले कति पुग्छ त्यही अनुसारले चाहिँ हामीले काम गर्ने हो। अब यो त अब आफ्नो प्राइभेट त कसै गर्न सक्ने कुरै भएन, त्यो गर्ने सम्भव पनि छैन। त्यो हुनाले उहाँहरूको माग अनुसार हामी सबै छलफल गर्छौँ र माग अनुसार मोल दिँदा हुन्छ कि अथवा दोडा बिरुवा बाँड्दा हुन्छ कि कति सकिन्छ, हाम्रो बजेटले जति धान्छ त्यो अनुसारले चाहिँ हामीले उहाँहरूको आपूर्तिहरू पुरा गर्ने कोसिस गर्नेछौँ,
जे होस्, आवश्यक अनुसार चाहिँ उहाँले माग गरेको खण्डमा चाहिँ हाम्रो गक्ष र हाम्रो चाहिँ प्रक्रिया अनुरूप चाहिँ उहाँलाई चाहिँ सेवा प्रदान गर्न सकिन्छ।
सकिन्छ। हजुर।
दोस्रो दाइ महोत्सवलाई चाहिँ आन्तरिक र बाह्य पर्यटनहरूलाई चाहिँ प्रवर्धनको कुरा पनि आइरहेको छ। यद्यपि हामीले केही पर्यटनहरू चाहिँ देखिरहेका छौँ। सो केही पर्यटकहरू चाहिँ देखिने क्रममा चाहिँ म एकजना पर्यटक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हेलो, नमस्ते।
Hello, namaste. Nice to meet you.
So nice to meet you with you. So what's your name?
My name is Louis.
So when are from? Where are from?
I'm from Germany.
What about you about this festival?
Oh, right now I feel very happy. I think it's beautiful weather. It's a beautiful setup with the mountains. And I think it's really nice for someone who doesn't have that kind of culture at home to see how people here celebrate and value the country and just what they have.
So what is the best location and best part of this Nepal?
Oh, it's hard to say. I don't think you can pick a best one. Like Nepal, entire Nepal is unique, I think, with everything that it has, because it's very diverse. You have the mountains, you have the national parks in the south, which is more savanna. You have this beautiful landscape. I love all of it. I love Pokhara. I love the mountains. I love Chitwan, Bardia.
Okay. If you have something, so you can say our viewers and your friends.
Just come to Nepal, experience it all, enjoy the life here, the kindness of the people, the beautiful landscapes. It's worth the travel.
कृषि र किसान र खेतीसँग विशेषतः पूर्वजहरू चाहिँ नि परोक्ष चाहिँ नि भन्नुपर्छ समन्वय छ, परोक्ष चाहिँ नि भन्नुपर्छ सम्बन्ध छ। यो हिसाबमा हामीले पछिल्लो क्रममा आधुनिकीकरणका कुराकानी गरिरहँदा, कृषि आधुनिकीकरणको कुराकानी गरिरहँदा पूर्वजहरूको योगदानलाई पनि हामी कदापि बिर्सनु हुँदैन। आज त्यही कुरालाई चाहिँ नि शाश्वत सत्य र शाश्वत भन्नुपर्छ उदाहरण दिनका लागि चाहिँ पोखरा पर्यटन परिषद र पोखरा पर्यटन सँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको चाहिँ विशेष आयोजना र पोखरा महानगरपालिकाको चाहिँ प्रवर्धन सम्वर्धनमा चाहिँ दोस्रो दाइ महोत्सव यो चुरुङ्गा पोखरा 19मा भइरहेको छ। र यहाँ मैले पूर्वजहरूको कुराकानी गरिरहँदा 83 वर्षीय बुवा भेटिनुभयो र उहाँ यही वडाको यहीँको बासिन्दा हुनुहुन्छ। विगतदेखि नै कृषि पेसासँग सम्बन्धित भएर चाहिँ बुवा चाहिँ अगाडि बढिरहनु भएको छ। बालकृष्ण भण्डारीज्यूसँग म कुराकानी जोड्छु। बुवा नमस्कार।
नारायण नारायण नारायण।
हजुर, हजुरको शुभ नाम फेरि बताइदिनुहोस्।
मेरो बालकृष्ण भण्डारी,
कृषि गरिरहनु भएको छ अहिले खेती?
कृषि किसान गर्दैछु।
के के गर्नु भएको छ बुवा? तपाईँहरूले पहिला जुन कृषि गर्दा र अहिले कृषिको चाहिँ यो क्रम आउँदाखेरि चाहिँ परिवर्तन के पाउनु भएको छ बुवा?
पहिलाकोमा भन्दा अहिले अलिअलि हट्टै हट्टै गएको छ बाबु।
हजुर।
तर पहिलाको सुरुवातमा त हामीले खेती किसान गर्दाखेरि जोत खन आँठो किलो आदि टक्क मिलाएर जल बल, जलको नि बल त्यो खेती धानलाई, अरू चिजलाई फेरि मकैलाई पनि आवश्यकता पर्छ, तर थोरै समय सानो सानो बोटलाई आवश्यक पर्छ।
हजुर।
गोडमेल गरेपछि त्यसलाई पर्दैन मकैलाई।
मकै
अब अरू खेतीहरूमा गहुँ खेती यिनीहरू भित्रबाट हुने चिजहरू खेतीहरूमा जुनै चिज पनि उत्तम उत्तमै प्राप्ति हुँदो रहेछ।
प्राप्ति हुन्छ।
तैपनि उत्तम समयमा उत्तमै ज्ञान उत्तमै ध्यान यी तिनवटा जोडियो भने हामी केही समयसम्म केही ऊर्जा आर्जन गर्न सक्ने खुबी र तयारी हुन हामी तयारी छौँ सबै। र हामीमा जमिनको सही सदुपयोग गरेर जमिनलाई चाहिँ चिन्न सकियो भने कृषकको नियम त्यो हो, अरू होइन।
त्यो हो,
जमिन उचाइ गहिरो निचो जस्तोसुकै होस् तिनको ससम्मानी मानवताको अवतार हो।
अवतार हो। हजुर।
र बुझ्ने कुराहरू बुझ्यो भने यो जमिनले के भन्छन्, म तिमीले जति दिन्छौ म त्यही तयारी छु, जमिनको प्रार्थना।
छु।
र तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्व मम देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरं गुरु एकं परम परम तस्मै श्री गुरवे नमः। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्व मम देव। श्री गुरुभ्यो नमः, श्री गुरुभ्यो नमः। नित्यकर्म सुकर्म भुल्दिन नभुलाम नित्यकर्म आहा सुकर्म कैव हे अन्तर्यामी ईश्वर, हे सुकर्म कैव हे अन्तर्यामी। आउने जाने अन्तर्यामी ईश्वर, हे म तिम्रै शरण ते गर्ने ते। हे गुरु ब्रह्मा हे गुरु वीर भुल्दिन नबिर्सम सद्गुरु ज्ञान तो उज्याल, हे नभुलाइदेऊ हरि ज्ञान ज्योति जो उज्याल। हरि ओम तत्सत् नमः श्री कृष्ण। जान्दिनँ केही म छु मूर्ख विवेकहीन, बिन्ती गरौँ अरूमा के मध्यहीन दिन। कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वम। हरि ओम तत्सत् श्री कृष्णार्पण तस्मै शिवार्पण।
आदरणीय दर्शकवृन्द, साँच्चै नै हो, हाम्रो देश नेपाल कृषि प्रधान देश हो। कृषिमा आधारित धेरै व्यक्ति विषयहरू रहनु भएको छ, हामीले पढ्दै आइरहेको कुरा पनि हो। र पछिल्लो क्रममा पोखरा र पोखराका पेरिफेरीमा रहेका विभिन्न सङ्घ संस्था र वडाहरूले चाहिँ नि उहाँहरूको सक्रियतामा हाम्रो कृषि पेसालाई मर्न नदिनका लागि चाहिँ नि विभिन्न कार्यक्रमहरू, इभेन्टहरू गर्दै आइरहनु भएको छ। यसै क्रममा युवाहरूको पनि सक्रियता हामीले देख्छौँ। पछिल्लो क्रमको दोश्रो दाइ महोत्सव 2082 यस चुरुङ्गा वडा नम्बर 19 मा भइरहेको अवस्थामा चाहिँ यहाँका स्थानीय युवा र स्थानीय अभियन्ता र युवा अभियन्ताहरूको पनि उत्तिकै रूपमा चाहिँ हामीले सक्रियता देख्ने क्रममा विकास गौतमजी हुनुहुन्छ, यहाँका स्थानीय युवा जुझारु व्यक्तित्व, राजनीतिज्ञ र सामाजिक अभियन्ता। म उहाँसँग थोरै कुराकानी जोड्छु। विकासजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
के छ यो महोत्सवलाई यो वडाले चाहिँ कसरी लियो, कसरी हेऱ्यो र व्यवस्थापकीय पक्षदेखि लिएर यो महोत्सव यहाँ गरिनुको कारण चाहिँ के के छन् भनिदिनुहोस्।
धन्यवाद सुशीलजी। सबैभन्दा पहिला त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अहिले यो पोखरा महानगरपालिकाको वडा नम्बर 19 जो चुरुङ्गा, यो पेरिफेरीमा हेर्दा माछापुच्छ्रे, धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खला र पवित्र धार्मिक स्थल अकला मन्दिर र नवदुर्गा भगवती देवीको मन्दिर र अमरेश्वर सन्यास आश्रम जस्ता पवित्र धार्मिक स्थलहरू रहेको यो ठाउँ पर्यटन प्रवर्धनको हिसाबले अलि पछाडि पिछडिएको हो कि भन्ने लागेको थियो हामीलाई, हामी युवाहरूलाई पनि। र यसको पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ र पछिल्लो युवा पुस्ता जो आज काठमाडौँ, पोखरा जस्ता सहरहरूमा बसिरहेको छ, विराटनगर, वीरगञ्ज जस्ता ती सहरहरूमा धानको उत्पादन कसरी हुन्छ, हिजो हाम्रो परापूर्वकालदेखि दाइँहरू कसरी हालिन्छ, धान उत्पादन कसरी हुन्छ, गोरुहरूको काम के हो, खेताला भनेको के हो, बाउसे भनेको के हो, दँदेरा भनेको के हो भन्ने अहिलेको नयाँ पुस्तामा बिस्तारै हराउँदै गएको र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई हामीले चाहिँ कृषि प्रधान देश भन्ने तर यसलाई पनि प्रसार प्रसार गर्न नसकेको अवस्थामा पोखरा महानगरपालिका, गण्डकी पर्यटन परिषद, कास्की जिल्ला पर्यटन परिषद र स्थानीय चुरुङ्गाको जुन यो संयुक्त आयोजनामा यहाँको पर्यटन प्रवर्धन र सिङ्गो पोखरा एउटा बहुआयामिक ठाउँ हो है भन्ने हिसाबले जुन पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ यो पवित्र भूमिमा हामीले यो दाइ महोत्सव गर्ने अवसर प्राप्त गरेका छौँ।
अब यहाँको चाहिँ अब तपाईँ त यहाँको स्थानीय युवा जुझारु व्यक्तित्व पनि हुनुहुन्छ। पहिलाको तुलनामा पछिल्लो क्रममा चाहिँ यो दाइँ, यो चाहिँ धान खेतीलाई, यो रोपाइँलाई चाहिँ कसरी लिएको पाइन्छ? तपाईँ युवाले अघि भन्नुभयो नि, युवाहरू पलायन भइरहेको अवस्थामा चाहिँ युवाहरूलाई चाहिँ अलिकति प्रबन्धन गर्न नै, पर्यटन प्रबन्धन गर्न नै यो यस्ता कार्यक्रमहरू गरिएको भन्ने कुरा चाहिँ रह्यो। तपाईँ के भन्नुहुन्छ यहाँको चाहिँ खेतीको चाहिँ अहिलेको उत्पादनको कुरा, अघिल्ला दिनका उत्पादनको कुरा र यस्ता महोत्सवले यस्तो यो उत्पादनमा चाहिँ के खाले चाहिँ योगदान पुर्याउन सक्छ अन्तिममा?
साँच्चीकै यो जुन पर्यटन प्रवर्धन छ एउटा मुख्य कुरा छ, त्यो सँगसँगै रहेको स्थानीय उत्पादनसँग जोडिएको विषयवस्तु तपाईँले जसरी राख्नुभयो, यो चुरुङ्गाको बेल्ट स्पेसल्ली दुईवटा उपत्यका छ, उपल्लो र तल्लो चुरुङ्गा र लामाचौरको फलाए फाँट र पुरोनचौरको ठुलो फाँटको रूपमा यो उत्तरी बेल्टका दुईवटा फाँटलाई देख्न सकिन्छ र भुर्जुङ खोलाको फाँटलाई चाहिँ हामीले देख्न सक्छौँ। यहाँ चाहिँ सिँचाइको अभाव छ। यो राज्यको पनि एउटा ध्यान आकर्षण पनि हुने यो महोत्सवका माध्यमबाट मेयर साहबले पनि आज राम्रोसँग हेरेर जानुभएको छ। विभिन्न नेपाल सरकारको गण्डकी प्रदेशको कृषिको सचिवज्यू पनि यहाँ अहिले भर्खरै हेर्नुभयो, अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो। यहाँ सिँचाइको पनि अभाव छ र यहाँ चाहिँ मुख्यतया गौरी मार्सी, झिनुवा, पहेँले जस्ता धानहरूको उत्पादन हुने सेक्टरको रूपमा यसलाई पोखराको धानको उत्पादन सेक्टर प्रमुख सेक्टरको रूपमा लिइन्छ। र मुख्यतया हामीले मुरीको हिसाब भन्छौँ। यहाँ चाहिँ एक मुरी धानलाई 6000 रुपियाँ मुरीको हिसाबले चाहिँ व्यापार छ। र त्यो यो पोखराबाट नजिकै रहेको र पोखरामा घर भए पनि यहाँ गाउँमा भए पनि यहाँको चाहिँ अहिलेसम्म एउटा फुटो चाहिँ बाँझो रहने अवस्था चाहिँ छैन। र त्यस कारणले चाहिँ यसलाई चाहिँ हामीले अझ प्रवर्धन गर्न सक्दा भोलिको पुस्ताले चाहिँ त्यो नरोकोस् है भन्ने हिसाबले चाहिँ त्यसतर्फ हामी सचेत रहेको कारणले हामी स्थानीय यहाँको समूहहरू, आमा समूहहरू, गाउँ टोल सुधार समितिको तर्फबाट यस्ता कार्यक्रमहरूले भोलि चाहिँ नहोस् है, लोप नहोस् भन्ने कुरा चाहिँ मुख्य प्रायोरिटी राखेर नै हामीले यसलाई अगाडि बढाएका छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पोखरा 19 अब मिटरको हिसाबले, किलोमिटरको हिसाबले हामी 8-9 किलोमिटर मात्रै टाढा छौँ, तर पनि यहाँको पर्यटन प्रबन्धन, यहाँको कृषि पर्यटन, यहाँको धार्मिक पर्यटन, सामाजिक पर्यटनमा तपाईँहरूले जुन खालको उल्लेखनीय सहयोग गरिरहनु भएको छ त्यसप्रति हामी चुरुङ्गा गाउँ टोल सुधार समितिको तर्फबाट यहाँहरूप्रति हार्दिक कृतज्ञता छौँ। र समग्र यो पोखराका विभिन्न कुनाहरू जो अत्यन्तै स्वर्गका टुक्रा जस्ता छन् र मलाई साँच्चीकै लाग्छ हिमालको नजिक भएर यति ठुलो घना बस्ती भएको सेक्टर हो यो माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकाको यो उत्तरी बेल्ट, र यसको प्रवर्धन गर्न सक्दा साँच्चीकै हामीले हाम्रो नयाँ पुस्तालाई पनि काम, रोजगारी र दाम सबै दिन सक्छौँ भन्ने लाग्छ। र पर्यटन परिषद लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हरेक कार्यक्रम र कुनै पनि काम कार्यमा चाहिँ युवाहरूको र सम्बन्धित टोल विकास संस्थाहरूको उत्तिकै भूमिका रहन्छ। यसै क्रममा दोस्रो दाइ महोत्सवको यो क्रममा पोखरा महानगरपालिका वडा नम्बर 19 मा रहेको चुरुङ्गा टोल विकास संस्थाको विशेष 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 व्यवस्थापकीय पक्षमा चाहिँ ध्यान आकर्षण गर्दै यहाँका चाहिँ व्यक्तित्वहरू चाहिँ सक्रिय रूपमा लागि पर्नु भएको छ र यो दोस्रो दाइ महोत्सवलाई चाहिँ सफल पार्नमा चाहिँ उल्लेख्य भूमिका रहिरहेको छ। यसै टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, टोल विकास समितिको सदस्य हुनुहुन्छ, अध्यक्ष पनि हामी एकैछिन उहाँसँग कुराकानी गर्नेछौँ भने माधवजीसँग कुराकानी गर्छु। माधव सर, स्वागत छ यहाँलाई।
हस् त हजुरलाई चाहिँ धन्यवाद छ। आज यो दाइ महोत्सवमा हजुर आएर एउटा चाहिँ कार्यक्रममा यत्रो शोभा र एउटा प्रचार प्रसार चाहिँ पत्रकार र मिडियाहरूले गरिदिनु भयो र यो दाइ महोत्सव ल्याउनलाई हिजो पोखरा पर्यटन बोर्ड र पोखरा महानगरपालिका र वडा 19 नम्बर वडा र हाम्रो टोल विकासको आयोजनामा यहाँ एउटा ठाउँ निरीक्षण गर्ने भनेर आउनुभयो र यो निरीक्षण गर्ने ठाउँमा सैला प्रस्तुतमा म माधवप्रसाद गौतम नै त्यहाँ उपस्थित भएको थिएँ र यो कुनिया र माछापुच्छ्रे देखिने ठाउँलाई यो सुट लेभल छ भनेर एउटा आयोजना चाहिँ फिक्स गरियो र उहाँहरूको र हाम्रो एउटा कार्ययोजना अनुसार यो चाहिँ दाइ महोत्सव चाहिँ राम्रोसँग भव्य कसरी हुन्छ यसलाई राम्रो गर्ने भन्ने क्रममा चाहिँ हामी गयौँ र यो कार्यक्रमलाई आज यो ठाउँमा बाटो चाहिँ आएको छ, तर बाटोमा चाहिँ अलिकति चाहिँ बर्खा लागेको बेलामा बाटोमा चाहिँ पोखराको चाहिँ महानगरपालिका भनिन्छ तर गाउँनी जस्तो भएको छ। यसलाई चाहिँ अलिकति जोड दिने काम चाहिँ पोखरा महानगरपालिकाले यो ठाउँमा आज यत्रो दाइ महोत्सव भयो, बाटो साँघुरो छ, यसलाई अलिकति प्रयत्न गरिदिन पर्ने अवस्था देखाएको छु। त्यस्तै यहाँ खानेपानीको असुविधा छ, त्यस्तै यहाँ सिँचाइको असुविधा छ। यी असुविधाको ठाउँमा पनि पोखरा महानगरले यो दाइ महोत्सव भइसकेपछि यो धान उत्पादन गर्न अहिले चाहिँ 10,000 गोरुलाई पुरस्कृत के अरे हतौरी बाट्नेलाई ऊ भनेको छ। यिनलाई समेत राम्रो उत्पादन गर्नलाई यहाँको चाहिँ यी विकासका योजनाहरू, पानीका योजनाहरू, नहरका योजनाहरू यसलाई चाहिँ राम्रोसँग गरिदिनु भयो भने यो ठाउँ अझै आजको यो महोत्सवले झन् धेरै उत्सुकता चाहिँ गोरु नपाल्नेले पनि गोरु पालन पालन भन्ने जस्तो भएको छ, यसलाई पनि अवस्थामा गएको छ।
दोस्रो दाइ महोत्सव 2082 जुन यो पोखरा महानगरपालिका वडा नम्बर 19 पुरनचौर यो चुरुङ्गा परिसरमा भइरहेको अवस्थामा हामी सब विशेष कार्यक्रममा प्रस्तुत भइरहेका छौँ र यसलाई विशेष गरी पोखरा पर्यटन परिषद पोखराले आयोजना गरेको छ र यहाँका स्थानीयहरूको चाहिँ विशेष सक्रियता र पोखरा महानगरपालिकाको विशेष समन्वयमा भइरहेको यो अवस्थामा चाहिँ पोखरा पर्यटन परिषदका उपाध्यक्ष एवं दाइ महोत्सव 2082 का संयोजक र युवा उद्यमी पर्यटन उद्यमी हुनुहुन्छ हरि भुजेलज्यूसँग यसको बारे प्रसङ्गबारे कुराकानी जोड्छु। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
के छ यो महोत्सव चाहिँ यहाँको संयोजकत्वमा यहाँले आयोजना गरिरहँदा अपेक्षा अनुरूप भइरहेको हो या होइन, के छ?
यो हामीले सोचे भन्दा नि एकदमै राम्रो, अपेक्षा भन्दा नि एकदमै राम्रो भइरहेको छ, किनभने यस्ता मेला महोत्सव हुनुपर्छ। यो दोस्रो एडिसन, दोस्रो संस्करणमा आउँदा पनि यति मात्रामा र पोखराको यो 19 नम्बर वडा भनेको चाहिँ अलिकति भित्र पनि पर्ने, भनौँ न हाम्रो कोर सिटी एरियाबाट अलिक टाढा पर्ने हिसाबले पनि गर्दा पनि र यहाँ उपस्थिति आज जुन हुनुभएको छ, हामीले इस्टिमेट गर्थ्यौँ 700-800 गरेका थियौँ लगभग, त्यो हिसाबले चाहिँ मान्छेहरूको उपस्थिति भएको हिसाबले पक्कै पनि यहाँ चाहिँ हामीले चाहिँ यो महोत्सवको जुन उद्देश्यले गरेको त्यो पुरा भएको भन्ने लाग्छ। तर यहाँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हामीले कुन उद्देश्यको लागि यो महोत्सव गरेका थियौँ भन्ने कुरा चाहिँ मायने राख्छ जस्तो लाग्छ। हामीले विदेशी पर्यटकलाई यो महोत्सवको महत्त्व देखाउन खोजेका थियौँ, हामीले कसरी धान भित्राउँछौँ भन्ने देखाउन खोजेका थियौँ भने हामीसित भएका आन्तरिक पर्यटक, चाहे त्यो स्वदेशी होस् अथवा काठमाडौँ अथवा पोखरा अथवा कास्की जिल्लाका वरिपरि भएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि धान कसरी भित्राइन्छ भन्ने पनि हामीले एउटा नलेज दिन खोजेका थियौँ। आज यहाँ जुन उल्लेखनीय मात्रामा हाम्रो विदेशी पर्यटक र स्वदेशी युवा वर्गहरू हुनुहुन्छ, उहाँहरूले जुन इन्टरटेन, जुन मजा गरिराख्नु भएको छ, पक्कै पनि हाम्रो उद्देश्य चाहिँ पुरा भएको मैले महसुस गरेको छु।
जस्तो हामीले रोपाइँ महोत्सवमा चाहिँ निकै नै हिलामे भएको र युवा पुस्ताहरूको चाहिँ पछिल्लो क्रमका चाहिँ पुस्ताहरूको सहभागिता उत्तिकै रूपमा हामीले देख्थ्यौँ। हुन त यहाँले सङ्ख्यात्मक भन्दा नि गुणात्मक भनेर चाहिँ यहाँले चाहिँ यो आशय चाहिँ सम्पन्न गरिसक्नु भएको अवस्थामा त्यो युवा पुस्ता चाहिँ युवा जमात चाहिँ अलिकति नदेखिएको हो कि, यसमा चाहिँ के भन्नुहुन्छ?
युवा जमातलाई पनि यस्तो पनि छ, हामीसित यो दोस्रो संस्करणसम्म आइसक्दा जुन हजुरले अघि कुरा गरिरहेको छ, हाम्रो रोपाइँ महोत्सव चाहिँ 21औँ संस्करणमा गइसक्यो। सुरु सुरु दिनमा चाहिँ त्यो 21औँ संस्करणमा आउने रोपाइँ महोत्सव पनि त्यस्तै नै थियो, फितलो थियो। त्यसको विषयमा हामीले जुन हामीले बुझाउन खोजेका थियौँ बुझिसकेको थिएन। पछिल्लो पुस्तामा चाहिँ गएर युवा पिँढीहरूले पनि धेरै बुझ्नुभयो, धेरै विदेशीहरू पनि सुरु सुरुमा चाहिँ कम भएको नि धेरै विदेशीहरू पछि पछि भनौँ न सामेल हुनु भयो र त्यहाँ धेरैको क्वेसन रहने गरेको थियो विदेशी पर्यटकहरूको पनि। र यो किन कसरी अब धान त हामीले रोप्यौँ तर यो कसरी उम्रिन्छ, कसरी ठुलो हुन्छ र कसरी घरभित्र भित्राइन्छ भन्ने पनि हामीलाई प्रश्नहरू आइरहेको थियो। त्यो प्रश्नहरूको लागि पनि यो प्रश्न सिधा नितान्त विदेशीले मात्रै नभएर हाम्रा नेपाली युवावर्गले पनि सोधिराखेको अवस्था थियो, जुन अहिले सहरी केन्द्रित भएको अवस्था छ। त्यो केन्द्रितलाई पनि हामीले चिर्नको लागि र यो टुगेदर फर टुरिज्म, हामीले टुरिज्म सँगसँगै कसरी यसलाई लिएर जान सकिन्छ, एग्रो टुरिज्म बेसिसमा एउटा विदेशबाट पनि र स्वदेशमा पनि अहिले एग्रो टुरिज्मको विषयमा अध्ययन भइराख्दा चाहिँ पोखरा चाहिँ त्यसको हब बन्न सक्छ है भन्ने हामीले सोचेर नै यो कार्यक्रम चाहिँ अगाडि बढाएको।
अन्तिममा जस्तो हामीले यो दाइ महोत्सवलाई मात्रै महत्त्वपूर्ण दिएको हो कि जस्तो चाहिँ यहाँको माहौलले देखाइरहेको अवस्था रहेको छ, तर यहाँको उत्पादन होइन, यहाँको स्थानीयहरूको गुनासो, यहाँको सिँचाइको कुरादेखि लिएर दाइँ गर्न अथवा धान उत्पादन गर्नमा चाहिँ अन्य जुन कुराहरू, सामग्रीहरू, यहाँको मौसम र यहाँको भौगोलिक अवस्थालाई चाहिँ यो महोत्सव र पोखरा पर्यटन परिषदले कसरी लिएको छ त्यसलाई पनि ध्यान दिनुपर्ने हो कि?
एकदम राम्रो प्रश्न गर्नुभयो। नितान्त पोखरा पर्यटन परिषद भनेको चाहिँ खास प्रवर्धन गर्ने संस्था हो, पर्यटनलाई प्रवर्धन गर्ने संस्था हो। तर यो मात्रामा हामीले एक्लैले यो कार्यक्रम गरेका छैनौँ। यसमा पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड र कृषि महाशाखा पनि यसमा इन्भल्भ छ। उहाँहरूको त्रिपक्षीय रूपमा हामीले चाहिँ आज गरेका छौँ। आजको यस महोत्सवको प्रमुख अतिथि नै हामीसित पोखराका श्रद्धेय मेयर हाम्रो धनराज आचार्य पनि आउनुभएको थियो। उहाँले पनि आफ्नो भनाइहरू राखेर जानुभयो। पक्कै पनि यसले भोलिको दिनमा यहाँका जनतालाई त्यो नजिक, यहाँका जनतालाई मेयरसँग नजिक लाने एउटा ढोका खोलेको भन्ने मैले महसुस गरेको छु। भने अर्को कुरो हजुरले भनेअनुसार नै आज हामीले 33वटै वडाबाट धेरै धान उत्पादन गर्ने कृषकलाई पनि हामीले पहिलोचोटि होला सायद पोखराकै इतिहासमा यसरी कृषकलाई चाहिँ यस्तो मेला महोत्सवबाट चाहिँ सम्मान गरिएको। हामीले पहिलो, दोस्रो र तेस्रो गरेर धेरै धान उत्पादन गर्ने कृषकलाई पनि सम्मान गर्यो भने अहिले यहाँ छेउमा पनि हेर्न सक्नुहुन्छ यो प्राय लोपोन्मुख भइसकेको यो गुन्द्री चकटी बान्ने प्रतियोगिता पनि हामीले राखेका छौँ। यसले पनि भोलिको दिनमा चाहिँ लिएर जान्छ होला। यो दोस्रो संस्करण हो। दोस्रो संस्करण भएर पनि हामीले धेरै कुराहरू पुर्याउन खोज्दा खोज्दै पनि पुर्याउन नसकिएको होला। अब आउने तेस्रो, चौथो, पाँचौँ संस्करणमा हामीले यसलाई सुधारेर लिएर जान्छौँ। हजुरहरू जस्तै मिडियाको साथ पनि कति कमी कमजोरी छ भने पनि मिडियाले हामीलाई पर्यटन क्षेत्रलाई विशेष सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ। यसलाई चाहिँ औलाइदिनु भयो भने भोलिको दिन हामी सुधारेर जाने हामीले बाचा गर्दछौँ।
हस्, धन्यवाद यहाँलाई चाहिँ। अन्तिम चरणमा के भन्न चाहनुहुन्छ?
नेपाल पोखरा होइन, हामी एकदम सुन्दर छ। अहिले हामीसित हेर्न सक्नुहुन्छ पछाडि चाहिँ अन्नपूर्ण रेन्ज छ। अन्नपूर्ण भनेको अन्न र पूर्ण, यो विदेशमा पनि भएको छ। अन्नले भरि पूर्ण भएको यो ठाउँ पोखराको काखमा, हामी अन्नपूर्णको काख पोखरामा छौँ। यो ठाउँमा आउनुहोस् र पोखरा भनेको एक सिजनको लागि मात्रै होइन, हिमाल खोलिएको बेला मात्रै होइन, हिमाल नखोलिएको बेला पनि पोखरा चाहिँ सदा हराभरा छ, सदा घुम्नको लागि लायक छ भन्ने अभिप्रायले नै हामीले यो दाइ महोत्सव गरेका थियौँ। यस्ता धेरै महोत्सव, मेला महोत्सवहरू हामीले अर्गनाइज गरिराखेका छौँ पोखरामा भएका सङ्घ संस्थाहरूले। हजुरहरू सम्पूर्णले पोखरालाई माया मानेर पर्यटन मैत्री पोखरा बनाइदिनुहोस्, पर्यटनको राजधानी पोखरामा हजुरहरू फेरि फेरि भिजिट गरिदिनुहोस् भन्ने मैले यहाँहरू सम्पूर्णलाई शुभकामना र कामना गर्न चाहेँ।
हामीले बारम्बार भन्दै पनि आइरहेका छौँ र हामीले नकार्नै नसकिने कुरा चाहिँ एउटै मात्र छ, रोपाइँ, धान रोप्ने अथवा कृषि गर्ने र किसानहरू भनेका हाम्रा पूर्वजहरू हुन् र पूर्वज भनेका कृषि धान्ने धरोहरहरू हुन् र हामीले यो कुरालाई कहिले पनि नकार्न नसकिने भएको हिसाबले पनि आज यो दोस्रो संस्करणको दाइ महोत्सव 2082 गरिरहँदाको अवस्थामा ती पूर्वज, ती अग्रजहरूको पनि उत्तिकै भूमिका र योगदान रहिरहेको छ। यसै क्रममा पोखरा महानगरपालिका 19 नम्बरका जुन बासिन्दा, त्यसमध्ये पनि अग्रज व्यक्तित्वहरू पनि हामीले यहाँ पायौँ। म थोरै कुराकानी जोड्छु। 80 वर्षीय आदरणीय बुवा हुनुहुन्छ, निर्मल प्रसाद गौतमजी हुनुहुन्छ। म उहाँसँग चाहिँ थोरै कुराकानी जोड्छु यो दाईँको बारेमा। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, म एउटा कुरा चाहिँ मैले बुझ्न चाहेँ बुवा, हामी पछिल्लो पुस्ता, यो दाइँ अथवा रोपाइँ भन्ने शब्द छ नि, यसको अर्थ र यो कसरी आयो? अब यो हामीले देखिरहेका छौँ होइन, यहाँ कुन्नीहरू चाहिँ धानहरू ठटाइरहनु भएको छ, यसलाई दाइँ नै भनेर चाहिँ किन राखियो? यो शब्द खै के हो यो हजुरले?
यो त हाम्रो साह्रै पुरानो शब्द, हाम्रो परम्परा, हाम्रो परम्परा पुराना कुराहरू साह्रै पहिलेदेखि आएका कुरा हुन्। अब मैले पनि मेरो बुवा हजुरबा, मेरो हजुरबा कलाधर पाध्य यहीँ जन्मनु भएको, यही फाँटोमा उहाँले 500 मुरी धान त यहाँ मात्रै कमाउने, उहाँको शाखा सन्तान मध्येको यो माधव यी घरहरू पनि यो जग्गा शालिग्रामको जहाँ दाइँ भयो, यो हामी बसेका यी जग्गा जम्मै हाम्रो हजुरबाबाट हामीले प्राप्त गरेको। यो जङ्गल पनि सबै उहाँहरूकै हजुरबाकै हो। यस्तो रमणीय ठाउँ र यो दाइँको कुरा हजुरले गर्दा यो त परम्परादेखि कहिलेदेखि नै हामी सनातनी, जुन हामी सनातन धर्म हौँ नि, हामी हिन्दू भन्छौँ, हिन्दू राष्ट्र भन्छ, हामी सनातनी परम्परादेखि हुँदै आएको चल्दै आएको रीतिथिति। कहिले यो धानको आविष्कार भयो, धान कसरी आविष्कार भयो भन्ने कुरो नि लामो छ इतिहास।
दर्शकवृन्द, हाम्रो देश नेपाल, हामी नेपाली कृषि प्रधान देश हो। आजभन्दा केही वर्ष अगाडि हामीले पढ्दै आइरहेको कुरा हो, हामी नेपालीहरू 83% दरले हामी कृषि पेसामा आधारित छौँ र हाम्रो मूल पेसा नै कृषि पेसा हो। र पूर्वजहरूले भन्नुपर्छ, अग्रजहरूले हाम्रो यो कृषि पेसालाई धान्दै आजको यो अवस्थामासम्म ल्याउँदै गर्दाखेरिको अवस्थामा आधुनिकीकरण भइसकेको अवस्था रहेको छ र यसलाई र पहिलाको कृषि र अहिलेको कृषिलाई चाहिँ नि भन्नुपर्छ संयोजन गरेर अगाडि बढाउने क्रममा पछिल्लो पुस्तालाई चाहिँ प्रवर्धन र सम्वर्धन र सँगसँगै कृषि क्षेत्र के हो भनेर देखाउनको लागि पनि विभिन्न सङ्घ संस्थाहरू चाहिँ सक्रिय भइरहेको अवस्थामा हामी यति बेला जुन स्थानीय संस्कृति र उत्पादनको सम्मान, पर्यटन प्रवर्धनको अभियान भन्ने मूल उद्घोषका साथ पोखरा पर्यटन परिषद र पोखरा महानगरपालिका कृषि महाशाखाको विशेष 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 पहलमा यो दोस्रो दाइ महोत्सव 2082 जुन यहाँ सम्पन्न भइसकेको अवस्था रहेको छ। र हामी यहाँ पोखरा महानगरपालिका वडा नम्बर 19 मा आएर सुरुङ्गाको यो क्षेत्रमा यहाँका बासिन्दाहरूले चाहिँ विशेष भूमिका रहेर व्यवस्थापकीय पक्षलाई ध्यान दिएर विभिन्न चाहिँ सम्बन्धित निकायहरूको चाहिँ परोक्ष सहभागितामा अनि सञ्चारकर्मीहरूको उपस्थितिमा यो कार्यक्रमलाई सम्पन्न गरिरहेको छ। यो महोत्सव अथवा यो कार्यक्रम कार्यक्रमको लागि मात्रै नहोस्, वास्तविक रहिरहोस् र वास्तविक कृषि र किसानलाई चाहिँ सम्मान गरियोस् र आगामी दिनमा यस्ता कार्यक्रमले त्यस्ता कृषक र खेतीयोग्य जमिन र कृषकलाई चाहिँ परोक्ष भन्नुपर्छ प्रवर्धन गरियोस्, हाम्रो पनि चाहना। र कृषि नै मेन मूल पेसा भएको हिसाबले पनि हामी सञ्चारकर्मी निरन्तर यो क्षेत्रलाई प्रवर्धन र सम्वर्धन गर्नमा अनि कृषक र किसानलाई अनि सो क्षेत्रसँग सम्बन्धित हाम्रा सङ्घ संस्थाहरूलाई पनि हामी सञ्चारकर्मबाट अगाडि बढाउन तल्लीन छौँ। हवस् त, आजलाई यति नै। क्यामेरामा रहेर साथ दिनुहुने कमल र सुजनलाई धेरै धेरै धन्यवाद दिँदै यो श्रृङ्खलाबाट, यो दाइ महोत्सव विशेष कार्यक्रमबाट म सुशील नेपाली पनि बिदा हुन्छु। फेवा टेलिभिजन एचडी हेर्दै गर्नुहोला।